नमस्ते सबैजनालाई, हाम्रो च्यानलमा स्वागत छ है हजुरहरूलाई। आज चाहिँ म बिहान बजार गएर थिएँ, सिस्नो किनेर ल्याएछु। त्यो भएर सिस्नो, ढिँडो, यो खोर्सानी, सलाद, यो इस्कुसको मुन्टा, अनि यो चाहिँ गोलभेडाको र टिमुरको टमाटरको अचार। सबै आज अब छोराछोरी कोही पनि खाँदैन, म चाहिँ एक्लै खानु बसेछु। अब बुढोलाई चाहिँ सेलाएको चाहिन्छ अरे, उहाँलाई चाहिँ पकाएर राखिदिएछु। आज चाहिँ म एक रास एक थाल ढिँडो लिएर बसेछु है। यो कहिले कतिमा खाइसक्यो थाहा छैन। ल खाएँ है त, हेरिदिनुहोस् है, अल्छी नमानिकन।
लोकल खानेकुरा।
लोकल खानेकुरा यो हामी कहाँमा अब गाउँघरमा छिछि त्यस्तो खाने भन्थे, अब यहाँ किनी किनी खानुपर्छ, के गर्नु, समयअनुसार चल्नै पर्यो। ल खाएँ है त। अचार पनि गोल लप्सी हाल्छ दुई तिनवटा, कस्तो अमिलो भयो।
सिस्नो चाहिँ मिठो छ।
मेरो खोर्सानी अलि मरो।
स्वामै।
के छ?
अहिले केही पर्दैन। हाम्रो मम्मी चाहिँ आज ढेँडो खाने भनेर मम्मीलाई एक्लै आज बनाइदिएर टक्क लगाएर ढेँडो खाँदै म चाहिँ यता खाना खाइरहेको छु लुकेर।
मलाई फेरि ढिँडो खानलाई साथी चाहिँदैन, एकदम मिठो लाग्छ। अब सहरमा जन्मेको बच्चाहरू भए खान जान्दैन नि ढिँडो, के गर्नु।
जसो कि मैले होइन मम्मी, मैले जान्दैन, त्यही भएर खाना खाँदैछु। सलिना चाहिँ अब डाइटिङले हेरेर मात्रै बस्छ अरे हामीले खाएको।
हाम्रो च्यानलवाला चाहिँ उहाँ ढिँडो खान मिठो लाग्दैन अरे, हेरेर बसेको छ।
क्यामराम्यान। भूकम्प आयो क्या हो?
फ्रिज बन्द भयो।
मलाई चाहिँ ढिँडो भनेपछि साह्रै मनपर्छ।
ल ल मम्मी, अझै अर्को एक डल्लो हालिदिउँ।
हट।
कति सानो सानो डल्लो खाएको तपाईँले अस्तितिर त आमा।
तातो छ।
ए।
मुख पोलोस्।
के?
नपोलोस्। अचारमा अलिकति टिमुर बढी भएछ, नभए अचार चाहिँ मिठो हो।
सबै मिठो छ।
आज धेरै पछि भेज खाइयो है।
अलिक पातलो भएपछि।
माइक राखिदिनु पर्ने रहेछ है मम्मीको त्यहाँ।
अनि तिम्रो चाहिँ के गफ गर्नु?
त्यही हाल्यो लाटालाटी जस्तो।
ओहो, अगाइयो।
मम्मीले चाहिँ कस्तो मिठो गरी खानुहुन्छ कि ढिँडो।
थुक सुहाउँदै बसिरहेको छु म भन्नु न साइडमा बसेर।
छ्या, त्यस्तो दिन छैन म।
खाऊ भनेको त नि अलिकति।
मम्मी अलि लजाउनु भयो जस्तो, यहाँ दर्शकहरूले पनि हेरिराख्नु भएको छ, हामीले पनि हेरिरहेको छौँ। आज मम्मीले
म किन लजाउनु, को नखाइ बस्छ र?
किन हो मम्मीले यस्तो बिस्तारै सानो ग्यास हाल्नु आएको?
तातो छ भने यहाँ हेर्न।
नयाँ ढाँडो भनेको चिज त झनै यत्रो यत्रो ग्यास हाल्नु हुन्छ नि।
त भन्न त आउँदैन, ढाँडो भन्छ।
तातो छ।
खान त परिजाओस्।
अब एक दिन भिडियोमा आउँछु म ढेँडो लिएर।
तातो है, तातो।
एकदम तातो भयो।
सिस्नो पनि तातो छ क्या।
भर्खर पकाएर राख्यो।
टिपिकल ढेँडो, कोदोको ढेँडो लिएर विथ है यहाँ घिउ। दसैँमा।
ल।
दसैँ आउनु लाग्यो अब खै के खाने हो नेपाली त। सल्लाह नि बङ्गुर खान्छु भन्दैछ।
के बनाएको कि?
म भने कति करेला भने चुलाइ बस्नु हुन्छ।
तातो भयो कि सबै थोक। ढिँडो पनि तातो।
पिरो छैन पर्छ।
त्यो पिरो थियो, पिरो होला भनेर ल्याएको त पिरो छ। आँसु आयो। तातो पनि पिरो पनि।
हालेर खाने नि।
तातो भयो कि सबै।
सेलाउँछ नि त्यहाँ हालिराख्यो भने। राग आइरहेको खुर्सानीको पिरो छैन भन्नुहुन्छ।
अघि पहिलाको त्यति पिरो भएन थियो।
यो पिरो रहेछ।
यो चाहिँ बेसी नै पिरो रहेछ। अस्ति यहाँ चौधी भिडियो भएर नि भयो। कति पिरो भयो? आमामा। आफै झर्नु।
कहाँ खोज्यो?
हो।
यस्तो पिरो नि के गरी खानुभएको त?
सिँगान आँसु सबै झऱ्यो भाइ। तातो पिरो।
पज गरिदिनुहोस्।
गरिदिउँ। आज चाहिँ धेरै पिरो भयो, एकछिन होल्ड गरेँ, माफ गर्नुहोस्। राली सिँगान सबै बग्यो। खुर्सानी पनि यहाँ एउटा रादी खाएँ, एउटा दुईवटा रादी बेसी चाहिँ खानु सकिनँ, अति पिरो रहेछ। बिहान ल्याएको किनेर बजारबाट। तातो पिरो झन्डै सास गएन।
फाइनली मेरो ढिँडो चाहिँ सिद्धियो। अझै पनि स्यान बगिरहेको छ पिरो भएर। भिडियो चाहिँ अलिक कालो आयो जस्तो, सिस्नो जस्तै कालो भयो मुख पनि। बिहानभरि बजार गएर आएको। राम्ररी कपडा पुछ्नु पनि भ्याएको छैन। ल, फाइनली मेरो सिस्नो र ढिँडो चाहिँ सिद्धियो। अब अल्छी नमानी हेरिदिनु होला, यसो लाइक, कमेन्ट, सेयर गरिदिनुहोस् होला। यो थोत्रे बुढीको यो फिल्म के अरे भिडियो के हेर्नु भनेर जाँगर नमारिदिनु होला। सबैजनाले जाँगर लाएर हेरिदिनु होला। नमस्ते, बाई।